माइलालाई जोइन गर्नु न होइन राज, यस्तो भन्नु कि म तपाईँको सपोर्ट नलिएको जस्तो गर्छु होइन।
तिमी उता यसो गर्नु, यसो गर्नु, तिमी चाहिँ उता के गर्नु कि तिमी चाहिँ उता माइलालाई चाहिँ बेबी सेबी यताउता भन्ने के हो नि, यसो भन्ने क्या, के गर्ने अब एउटा हामीले एउटा कन्टेन्ट क्रिएट गर्नु पऱ्यो।
के भन्नु, राजसँग नपर्छ भन्नु।
मेरो कुरा सुन, म भन्छु तिमीलाई मैले चाहिँ मन पराएको जस्तो गर्छु, मलाई चाहिँ पुरै इग्नोर हाने जस्तो गर्नु। त्यतिखेर जिन्दगीमा मैले त्यत्रो बेरसम्म हेरेँ, पहिला आफूसँग कति यसरी घोलमेल।
ओके हुन्छ जानु।
मेरो कुरा सुन्नु नि यहाँनिर, यो चाहिँ ट्रायङ्गल लभ स्टोरी हुनु पऱ्यो क्या। के गर्नु पऱ्यो भन्दाखेरि म चाहिँ आफूलाई बिउलाई, मेरो कुरा सुन्नु नि पहिला, म चाहिँ यहाँ सुन, म चाहिँ तिम्रो पछि लागेको जस्तो गर्छु, तर तिमी चाहिँ उता मालदाईको पछि लागेको जस्तो।
त्यसो Thank you, Flag.
किन भन्दाखेरि राज तिमी मेरो पछि किन लाग्छौ? तिमी हिजो अस्तिसम्म म एक दुई दिन म रेस्ट गर्दाखेरि तिमीले मेरो यहाँनिर त बदनाम गर्दैछौ, भिडियो बनाएछौ, तिमीले के गर्दैछौ, के गरेको यस्तो? यदि तिमीले मलाई माया गरेको थियो भने त्यतिखेर मलाई खोजिहाल्दैन कहाँ छ के छ भनेर मलाई कल गर्नु सक्दैनौ। तर हेर्नु त्यहाँनिर मालदाईले, यो माइला बेबीले मलाई दिन रात, यहाँ सुन्नु, दिन रात रुँदै कराउँदै चिच्याउँदै सुर्ताउँदै मेरो बारेमा कति खोजी खोजी चासो गरेर भन्नु नि क्या, भनिदिनु कि बुढो प्लित्तै।
साँच्ची के छ? अनि भन्न मैले सुने, हनी I miss you
ल अब यो पछाडि यो गेम पछाडि जाउँ।
भन्दैन गाइज, नभन्नु ल कसैले।
कसरी नभन्नु ल बुढो मान्छे।
I love you guys, please. कस्तो राम्रो सबैजना।
गाइस मालदाईलाई जोड्नु भन्दा गाइस यहाँनिर अब यहाँनिर triangle love story चलाउनु पऱ्यो कि एउटा।
Guys be waiting, सबैजना वेटिङ। निरज जाऊ त, बी वेटिङ।
म चाहिँ तिमीलाई प्रपोज गरेको गर्छु भने तिमी चाहिँ
माल्दै जहिले रातो टी सर्ट लाउने सर्ट तर्ट लाएर वा अनुहारै हेर न त्यो अँधेरो भएर,
आज तपाईँ नआएर ऊ राजले लगाएको छ।
अँधेरो भएर पुरै।
हिजो लाइभ एक मिनट सुरज भाइ, हिजो लाइभ आएर कोसित बसो, को केटीसित चाहिनु पर्यो लाइभमा बसो, मलाई खोज्दै खोजेन। आज लाइभ आएर सिधा पहिल्यै राजसित जोडियो। यसको मतलब हामीलाई त मतलबै छैन बिउको, हो कि होइन?
यस्तो भएको थियो कि राजसँग म कुरा गरिरहेको थिएँ होइन, किनकि राजले मलाई माया गर्थ्यो भनेर राजले मलाई भन्थ्यो होइन फोन गरेर, किनकि राजलाई मेरो सबै चिज थाहा छ नि त होइन। होइन अनि अहिले आएर म बिउ तिमीलाई मन पराउँछु, यो कुरा हो के तपाईँले चाहेको सम्झेछ?
सबै चिज थाहा छ भनेर कस्तो बिउ सबै चिज थाहा छ भनेको राजदाले के ऊ सबै कुरा हेरिसकेको।
अब कहिले बिउले भन्छ, अब चाहिँ अब सुरजलाई भन्छ, कहिले राजलाई भन्छ, कहिले मलाई भन्छ, एउटालाई त भन यार कमसेकम जला भन्ने भए पनि।
एउटालाई चाहिँ के भन्ने?
I love you भन्ने नि अब।
होइन, उहाँ राजले त चाहिँ अर्की तरुनी खोजेर राखेका छन् अरे ठिक्क पारेर, कहाँ चाहिँ उसलाई
मलाई हो राज,
अर्की कता तरुनी खोजेर ठिक्क।
अहिले आएर अघिसम्म मलाई यहाँ बिउ तिमी बिना म झुन्डेर मर्छु, तिमी बिना म सासै मेरो अड्केको भन्ने। ओइ राज, के माइला सोध्नु त के भयो के रे, कहिले खोजेको राजले?
अनि यहाँ सुन्नु बिउ, अब मालदाईले के भने म अब अर्को खोजेर राखेको छ भनेर भने हो, राख्नु पनि बाध्य पऱ्यो नि त, के गर्नु त अब? आफूलाई ताकेको आफू ताक्छ, मुढो बच्चालाई ताक्छ घुँडो भनेपछि के गर्नु त? आफू चाहिँ यहाँ पछि पछि लाग्दा त यता मालदाईसँग ल्यापै भएपछि अनि यत्रो टिकटकमा जतासुकै मालदाई बिउ, मालदाई बिउ, मालदाई र माइली भाउजू सबै अब कोही राजा र रानी बनाइदिने।
अनि माइला तपाईँ त्यही भएर दुब्लाएको हो मन नभएर?
अनि यत्रो मालदाईसँग जोडिसकेपछि मैले कसरी सक्छु होला लु भन्नु त?
Thank you. ए अनि यस्तो म माइलालाई सोध्छु ल, माइला तपाईँ दुब्लाउनु भएको, तपाईँ दुब्लाउनु भएको छ, दुब्लाउनु भएको के भयो तपाईँ यस्तो टेन्सन?
होइन, मलाई सन्चो थिएन,
मैले तपाईँको पनि चोरी पक्रेको छु नि मैले, बुझ्नुभयो? एउटा केटीले तपाईँलाई के भनेको छ भन्दाखेरि के बिउले मात्रै हक लाउने हो र, अनि म पनि तपाईँलाई मन पराउँछु भनेर तपाईँलाई त्यो पनि तपाईँ मस्केर हि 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 म कहाँ राम्रो छु र मैले पनि छैन पुरै मस्किनु भएको थियो तपाईँ नि। तपाईँ किन दुब्लाउनु भएको भन्नु न पहिला खासमा।
मलाई सन्चो थिएन के सन्चो छैन, म औषधि खाइरहेको छु कोकिला।
के सोधिरहेका अर्काको घरमा उसको बुढी छ,
जसलाई पनि सोध्नु भयो लुते किन सन्चो भएन, जसलाई पनि सोध्न पाइने, तिमी कति ज्यालस भएको?
अब तिमीलाई फेरि के को जलस भयो त राज? उसले मलाई सोधेर यार, एउटा साथीलाई सोध्न पाएन उसले, कस्तो कुरा गर्छ यार, घरमा बुढी भए के सोध्न पाउन्न उसले?
अनि तपाईँको बुढी छैन नि त?
फेरि कस्तो कुरा गरेको यत्रा दिनसम्म?
घरमा बुढी छ, मेरो बुढी छैन नि, तपाईँको बुढी छैन नि त मालदाई।
अरे बुढी बुढी छ भन्दैमा के टिकटकमा चाहिनु पर्यो रमाइलो गर्ने नपाउने हो, बोल्न नपाउने हो?
मालदाईले अलिकति के बोले चुप्पा खान्छ, मालदाईले के बोले चुप्पा खान्छ। जहाँ ठिला म त ब्लकमा हालिदिनु भयो अहिले एकछिनबाट त म त ग्याप गरेर हालिदिन्छु,
हेर त राज कति जलेको हेर त, ल हेर बिउ कति जल्छ यार, कति जल्छ राज।
ब्लक हालिदिन्छु म।
ओहो, अरे तिमी पनि त बिहा भएका मान्छे हौ कर, तिमी बिहा गरेका मान्छे होइनौ?
हुन त त्यही भने यो टक्कले बुझ्दैन कि राजु।
पहिला त लिभिङ टुगेदरमा बसेको हो, अहिले छैन नि त मालदाई।
त्यो नभउने कुरा अलग हो नि त।
अनि तपाईँको त छ त नानी पनि घरमा। अनि
अरे मैले कोन्चा गएर बिउलाई चाहिनु पर्यो, अहिले भर्खरै सिन्दुर हालेको छु र यार, टिकटकमा हामी रमाइलो गर्न पाइएन,
कहाँ त रमाइलो मात्रै गर्नुभएको मालदाई?
अरू के गर्ने त फेरि?
साँच्ची सत्य सत्य भन्नु रमाइलो मात्रै गर्नुभएको नि ठिकै छ होइन?
गाइस सबैले ब्युटीलाई फलो गरिदिन्छु नि प्लिज, गाउनु पर्छ नयाँ आइडी मलाई फलो चाहिन्छ।
होइन, यदि साँच्ची तपाईँहरूको सम्बन्ध साँच्ची नै यो रियालिटीमै साँच्ची नै सत्यतामै परिवर्तन हुन्छ भने चाहिँ पहिला अहिले पनि टाइम छ, म आफ्नै बाटो लाग्छु। कहीँ त दिनरात उनीहरू दुईजना चुम्मा चाटी गरेर बसेर यस्तो टिकटकमा थेट, हाम्रो पनि मन हो नि, दुख्छ नि।
Thank you, good bye. एउटा मात्रै
बोल्ने त केटीले हो नि,
यहाँ के लेख्या, राजले भड्काउँदैछ दाइ होसियार दाइ भनेर।
अनि म एउटा कुरा भनौँ
बिउले काम छैन राजको के के भनी त ल हेर। अब
तकले भने अब केही छैन, ठिकै छ।
मैले भने होइन है,
तिमी के त होइन, तपाईँहरू दुईजना बुढाबुढी मिलेकै हो होइन, ठिकै छ, केही छैन माल्दै। तर एउटा कुरा याद गर्नु, तपाईँलाई अहिले यो चिलाउनुको लागि राज गुरुङ कति ठुलो हात छ भन्ने विगत नभुल्नु होला, रियालिटी नभुल्नुहोस्, त्यति मात्रै हो, बुझ्नुभयो नि? एउटा केटी पाएँ भन्दैमा आज मलाई बिर्सिने काम गर्नुभयो भने तपाईँलाई पाप लाग्छ माल्दै। अहिले जे भइराखेको छ यत्रो पुग्नुमा राज गुरुङ भाइको पनि ठुलो हात छ, मैले भुल्नु हुँदैन भन्ने चाहिँ तपाईँलाई रहेनछ क्या।
भनेर ए टोकुमा guys first and सेकेन्ड टाइमलाई फलो गाइस प्लिज, एकअर्कालाई फलो गरिदियो।
मैले कहाँ तपाईँसित झगडा गरेको छु र तपाईँ त मेरो साथ हुनुहुन्छ नि।
कति परेको तिमीहरू झगडा गर ल, म्युटै बस तिमीहरू।
मैले त सबै
गोठाउ चेन्ज गरिदियो भने तपाईँलाई यस्तो यति
रहेछ के भएछ
होइन होइन, बिउले गर्दैन।
साह्रो त माल्दै यस्तो त नगर्नु न।
मैले राम्रोसँग बुझेको छु, बिउलाई गर्दैन त्यस्तो गर्नु। तर एउटा कुरा हो है, आज मसित नजोडिएर राजसित गएर जोडिएको त्यो कुरा पनि हो है। मसित नजोडिएर उता गएर जोडियो पहिले चाहिँ नपर्यो।
Thank you king, thank you baby.
बिचबिचमा मैले बन्द पनि गरेको थिएँ, बिउ कसरी आउँछ कति बेला आउँछ, किनकि यत्रो दिन मैले कोकनलाई सुपरम्यानलाई भने यार के भयो,
तपाईँको चेक गरेको बुढीमा।
त्यति भन्दा पनि कुरा गर्छ, हौडे कुरा गर्छ। मैले तिमीलाई बेसी खोजेको, मालदाले त केही वास्ता नै गरेको छैन नि, हौडे बोलेको थेट। मालदाले कहिले खोज्नुभयो तपाईँले? अस्ति पटक सुन्नुभयो?
मैले खोजिनँ। सोध्नु उता सुपरम्यानलाई मैले भनिनँ कि कोकनलाई भनिनँ कि नेपाल गएर बुझाऊ, कोकनलाई भनेर राखेको छु मैले चाहिँ नेपालमा चाहिँ नपर कहाँ गयो के भयो, नेपालका चाहिँ नपर राम्रा राम्रा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई पनि भनेर राखेको छु मैले।
Thank you king, thank you Raj.
बुझ्नु
मैले एकचोटि मात्रै सुनेको, मैले थाहा छैन त्यहीँ त
तपाईँ त भिडियो बनाएर बस्नु हा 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 हाँसेर उतातिर कतातिर गई बिउमा चाहिँ नपर रेङ्किङ सेन्टरतिर गयो, रेङ्किङ सेन्टर पनि सुधार
हो। मैले भिडियो बनाएको बिउको जे भए पनि मैले
ऱ्याङ्किङ सेन्टर भनेको के
बिउ यहाँ सुन है, बिउ के अरे मालदाको कुरा नसुन है, यहाँ सुन, तिमीलाई मलाई विश्वासघात गर्नु,
होइन होइन, रियल भनेको छु बिउ, उसले भिडियो बनाएर राखेको मैले चाहिँ नपऱ्यो राम्रो राम्रो
तिमीलाई भड्काउनु खोजिरहेको छ मालदाले।
यो? यहाँ सुन, म भन्छु, यहाँ सुन है, मेरो अनम्युट गर।
ए त मालदाले पनि हौडे हौडेमा कुरा बोलेको छ।
एकजना
King white goal, I miss you.
Ganga गुरुङसँग जोडिने दिल्ली माल्दै अर्को केटीसँग लग परेको छ एउटा गुरुङ नि। अनि बिउ त अब गयो सक्यो, एक महिना पो अब आउँदैन, 2-3 वर्षको लागि गयो भन्छ। ए हो र भन्दै माल्दैले जहिले भनेको भने त्यो केटीको भिडियोहरू हेर्नु छ्यापछ्याप्तै छ।
वर्षा, वर्षा भन्ने केटी, वर्षा भन्ने केटी हो
वर्षा
झुट
कुरा गर्ने।
हो रात भनिदिनु त,
नबोला ओइ, झुट नबोला।
वर्षा भन्ने केटी हो
वर्षालाई मैले सुनाऊ मेरो कुरा,
भिडियो छ, भिडियो छ दाइ।
तपाईँले भनेको।
तर सुनाऊ यार मेरो कुरा, बकवास गर्छौ यार, कुरा सुन। वर्षालाई मैले भनेको जस्तो भए पनि तिमीसित खेल्ने साथी हो, खोज कहाँ गइछन्, के भएछ कसो भएछ, म खोज्छु ल दाइ भनेर भनेको नि वर्षालाई त्यही जोडम नपत्या।
म त सिधा मान्छे जस्तो देखेँ त्यसै भन्दै मैले त, तपाईँले मात्रै सुनाउँछ।
तपाईँ सिधा, तपाईँ जस्तो ट्यालेन्ट मान्छे कोही छैन यो टिकटकमा, अझ सिधा भन्नुहुन्छ।
वर्षाले रात वर्षाले जहिले बिउको अगेन्स्टमा कुरा गर्दा माल्दा चाहिँ अँ हो भन्दै बसेको भिडियोहरू छ त।
नचाहिएको कुरा सुरज सिधा, अनि तपाईँ सिधा सिधा, म हो बरु सिधा मान्छे बरु म हो।
अनि डेली जोड्ने बिउको एब्सेन्टमा जहिले वर्षासँग मात्रै खेल्न रुचाउने डेली।
म निक्ले बिउ अब आउने भए मसित जोडियो खेल्ने भए होइन, म गएँ यहाँ डिस्कस गरेर म बस्दिनँ है।
अघिसम्म बिउलाई थाहा थिएन क्या रियालिटी।
तपाईँ गयो भने म जिन्दगी आउँदिनँ नि बस्ने यहाँ, म छु त तपाईँको लागि कुरा गर्ने, म पत्याउँदिनँ कि छोड्दिनँ, त्यही भएर त म चुप्प लागेँ त। राजले अघि के भनेको भन्दाखेरि माया दाइले के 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 भन्यो भन्यो भने, तर मैले विश्वास मानिनँ।
भिडियो छ हेर,
मैले यहाँ यता सुन बिउ, मैले यहाँ सबैलाई कमेन्ट कुदाउनलाई पनि त्यस्तो कमेन्ट नकुदाऊ, बिउका फोटाहरू नजोडाऊ, मेरा बरु जोडिदियाऊ।
मालदाले एकचोटि मात्रै सोधेको हो।
मैले सबैलाई
यी हुन्छ हौडे कुरा गर्छ मलाई, तपाईँले पनि देखाएको दुईजनाको यसरी जोडेर मलाई खुद त्यो देखाइदियो, स्क्रिनसट देखाइदियो, तपाईँले देखाएको होइन?
ओइ राज झुट नबोल यार, केटीको चक्करमा लैजा यार, तँलाई राम्री लाग्छ भने लिएर जा यार, बात गर्छ यार, झुट नबोल्ने गर।
तपाईँले देखाएको होइन? बिउ यी देख्यो भनेर पाइलट भनेर तपाईँले देखाउनु भएको होइन?
के को झुट बोल्छ यार, मैले कहिले नराम्रो भनेको छु बिउलाई?
ओ my गड, होइन तपाईँले दुईजनाले यसो गरेर गरेको फोटो तपाईँले देखाउनु भएन?
म्युट गर्नु महिला जानु, म आएँ।
नचाहिएको कुरा गर्छौ यार तिमीले है, नचाहिएको बोल्न हुन्न। तिमीलाई पसन्द छ भने लिएर जाऊ यार, मैले थोरै रोकेको छु यार, तर त्यो चाहिँ अनावश्यक झुट नबोल।
अपुइ
तपाईँ मेरो
होइन बिउ अस्ति मसँग यसरी जोडेर खेल्दाखेरि मालदाले दुईजनाको यसरी पाइलट बनाएको फोटो यसरी यी यहाँ यसो भनेर देखाएको कि मालदाले? लु भन्नु त, यसरी जोल्ठ्याएर तपाईँहरू दुईजना बिउ र तपाईँको जोल्ठ्याएर यसो फोटो देखाएको होइन तपाईँले मलाई यहाँनिर?
के को फोटो? हामी दुइटाको फोटो?
पुलिस अफिसरको हो
देखाएको
किन होइन भनेर मलाई गाली
हामी
दाइ, पुलिस आर्मीको।
गर्नु तपाईँहरूले?
त्यो त देखाउन के भयो त फेरि? हामी दुइटाको फोटो त हामीले सबै जोडिदिइसकेका छन्, अब त कम्प्युटरबाट मन्टा जोडिदिएका छन् होइन। अब त्यसमा के गर्नु?
मन्टा भन्ने कि टाउको जोडिदिएको भन्ने हो?
टाउको जोड त्यही हो।
मन्टा भन्ने बुझ्दैन।
टाउको जोडिदिएको, टाउको जोडिदिएको तिमी।
टाउको टाउको जोड्दा चाहिँ केही हुँदैन, थुतुना थुतुना जोड्नु, तर मुतुना चाहिँ नजोड्नु नि, फेरि भुँडी बोक्ला नि।
चुप लाएर बस है, यस्तो काम नगर्नु है कहिले पनि गाइस, कसैले पनि कसैको फोटोहरू नकौरी गर्ने काम नगर है प्लिज है।
अहिले त ल ल होइन, मैले ल माल्दै मैले लगेन, ल मलाई माफ गरिदिनु। तपाईँहरू बिहे गर्नु, तपाईँहरू छाडा गर्नु, तपाईँहरू नानी जन्माउनु, तर घरको बुढीले के गर्छ त्यो विचार गर्नु, बाउ एउटा केस लाग्ला।
नहसाउनु।
हामीले सुरज यहाँ सुन, तिमी र मैले जतिसुकै भड्काए पनि यिनीहरू दुईजनाको लभ परिसकेको छ, माया प्रेममा फसिसकेको छ, सुन्दैन क्या अब उनीहरूको कसैको कुरा सुन्दैन उनीहरूले।
ल ल ल सिङ्गलमा जोडी म काटेँ अहिले है त,
बिर्खे डोनलाई गाइस सबले फलो गरिदिनु त मेरो साथीहरू, बिर्खे डोनलाई गाइस गाइस गाइस
म गएँ। ल ल
कसरी ल्याउने अब?
काट एकछिन पर्ख ल, यस्तो गर्ने हो क्या।
रोक न एकछिन, पक्क न, यस्तो नपठाऊ यार, तिम्रो यस्तो इनोसेन्ट मान्छे भोलि केही भयो भने त्यस्तो गर्नुहुन्न क्या, त्यस्तो नगर यार, सोध्छु लास्टै बिचरा। घरमा कति गाली खान्छ होला है?
के खान्छ, उल्टै ठोक्छ तिम्रो माया जालमा परेर बौलाएको छ बुढो, अनि उल्टै बुढीलाई ठोक्छ हो त। कहाँ घरै जाँदैन, अनि घरै जाँदैन
तपाईँ घरमा आउँछ?
होइन। मलाई त टाइम थाहा हुन्छ नि जापानमा कति हुन्छ भनेर। बिहान रातभरि बस्छ होइन बुढो उता जापानको, अनि त्यहाँ जापानको टाइम रातभरि बस्छ, अनि बुढी थपक्कै निक्लेर अनि बुढी काममा जाने बेला ऊ थपक्कै घरमा पनि त्यतिकै डुक्लन तिम्रो यादमा सुत्दो रहेछ। मैले त हामीले त रेला गरिदिएको गाइस, फेरि क्या रेला गरिदिएको, बुढो त साँच्चै नै क्या पुरा साँच्ची जस्तो लागिरहेछ बुढोलाई।
यसो गर
अब बुढो रिसायो मसँग।
ल, अलि त्यो सिरियसमा जानु हुँदैन कि, यस्तो हो क्या, जस्तो तपाईँले भन्नुभयो नि त घरमा थाहा छ भनेर हो, तर उहाँलाई पेन भयो भने तपाईँलाई भन्न सक्नु भएको छैन नि त होइन।
अँ अँ
यदि तपाईँको बुढी त्यस्तै लाइफमा बसेको भए अरू केटासँग यसरी जस्तो केटा होइन म जस्तै बेस्ट फ्रेन्ड बनेर अरूसँग खेलेको भए तपाईँलाई पनि अवश्य तपाईँ त यत्रो भाडा लिएर हान्नुहुन्थ्यो होला।
होइन यस्तो हो, अब हामी टिकटक उनीहरू टिकटकमा छैन नि त, हामी टिकटकमा भएपछि त अब एउटा चर्चित व्यक्ति भएपछि सबैसित रमाइलो गर्न पनि पर्छ, सबैलाई साथी बनाउन पर्छ, सबैसित हिँड्न पर्छ, हातेमालो गरेर हिँड्न पर्छ। त्यो कोही नयाँ नौलो कुरो होइन कि चर्चित हौँ होइन। अहिले सबै भ्युअर्सले खोजेको जोडी हो, सबैले मन पराएको जोडी हो। अनि हल्का फुल्का केही जिस्किएर रमाइलो गर्दैमा यसमा कसलाई आपत्ति हुन पर्यो र कसैलाई हुन पर्यो र? एकदम मन पराएको जोडी के टिकटकमा अहिले। जस्तो
जोडी होइन के बेस्ट फ्रेन्ड।
बेस्ट फ्रेन्ड सबैले सुन, तिमी कहाँ कहाँ गएको थियौ यति दिन नढाँटिकन भन त, कहाँ थियो? दिल्ली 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 गएको थियो?
म
दिल्ली गएको थियो?
अनि के हो तपाईँको त लभ परेको त हो,
कोसँग?
त्यो एउटा केटीसँग लभ परेको छ त हो। है वेक अप।
अरे यार यो बिउ पनि कस्तो छ यार। अब जसलाई
यस्तै छु, राम्रै छु नि। त्यो एउटा केटीले के बिउले मात्रै यो गर्ने हो र, हामी पनि मन पराउँछौँ तपाईँलाई, त्यो टेन्सन नजानु कि तपाईँले खाना नखाए त म पनि खाना खाँदिनँ, तपाईँलाई टोइलेट नलागे मलाई पनि टोइलेटसम्म पुगिसक्यो कुरा।
कसले भन्यो त्यस्तो? ए हौडिया,
त्यो माइला दाइले तिमीलाई बेस्ट फ्रेन्ड भनेर अर्की केटी पटाए, अनि त्यो केटीले मलाई उसलाई भन्छ टोइलेट तपाईँसँग लाइफ नबस्छ टोइलेट तपाईँ डोमिनेट गरेको, तपाईँसँग लाइफ नबस्छ टोइलेट भन्ने कुरो हुन्छ, तपाईँको सन्यास हो र।
त्यो सबै भड्काएका छन् तिमीलाई। बेस्ट फ्रेन्ड ओके, आज आएर बेस्ट फ्रेन्ड भन्ने है केटा हो। ल बेस्ट,
हिजोबाट के भन्थ्यो र कस्तो भयो तपाईँ त अस्ति त म कता घनिष्ठ लभ परे जस्तो यार।
त्यसो भए राजसित लप्पाएर जाऊ, गएर जाऊ।
कस्तो He is in love with you. No, the dream.
यसको मतलब बिउले चाहिँ नपर मलाई चाहिँ,
He's already married.
यसको मतलब बिउले चाहिँ अब मलाई यस्तै यस्तै कुरा गरेर टाढा टाढा हुने चाहिँ आइडिया रचिया छ।
कस्तो अब मै टाढा जान्छु,
किन किन टाढा जाऊ?
अब बिहे गर्नु पर्यो नि त। म तपाईँलाई भन्छु, तपाईँ अलरेडी म्यारिड हुन्छ, तपाईँको छोराछोरी पनि छन् होइन। हामी बोल्ने भनेको त्यो बोल्ने भनेको कुरा अलग्गै छ कि, तर हामी we are best friend हो के। Thank you they, we are best friend होइन।
best friend हो ल। हो केटा, आजबाट बिउको र मेरो
यो कुराले म यही मुखमा खोजिदिन्छु तपाईँकोमा। सुन्नु मेरो कुरा पहिला, मैले के भने भन्दाखेरि सुन्नु यहाँ आज खाइसक्यो मेरो यो, कहाँ गएर मरौँ म।
ल ल ल भन्नु।
सुन्नु नि पहिला, भोलि यत्रो सुन्नु, घर जाँदाखेरि तपाईँ बाइकमा जानुहुन्छ कि नै हो? भोलि कालो हेलमेट कुन कलरको छ?
कालो कलर। तपाईँ म्यारिड मान्छे, हामी यसरी नै बोल्ने होइन, यसरी नै बोल्ने, तर हामी बेस्ट फ्रेन्ड, हामी पहिला भनेको नि तपाईँमा बेस्ट फ्रेन्ड हो भनेर होइन, बेस्ट फ्रेन्ड हो कि तपाईँको बुढीले पनि केटी मान्छे हो क्या। कस्तो नबुझेको? ए, मेरो पहिले यस्तो गरेर त म सरेर बस्छु,
अरे यार बिउ तिमीलाई आएर मैले के किस गरिरहेको छु त्यहाँ?
बुझ्नुभयो?
कस्तो कुरा गर्छ यार।